नमस्कार, म नरनाथ लुइँटेल। मेरो पछिल्लो एउटा हास्य व्यङ्ग्य सिर्जना जसको शीर्षक हो सुगन्धपुरको आँची पुराण। सालाखाला करिब 35 लाख मानिसले बसोबास गरिरहेको देशकै राजधानी काठमाडौँ अहिले सुगन्धपुरमा परिणत भएको छ। यो देशवासीकै लागि कम गौरवको कुरा होइन। राजधानीलाई छोडेर मुलुकको अर्को कुनै भूभाग यति विघ्न सुगन्धित छैन। यहाँको सुगन्ध यति कडा बन्दै गएको छ कि अब करोडौँमा आयात हुने गरेको विदेशी अत्तर यानि कि सेन्ट पनि फिका फिका भएको छ। सुगन्ध होस् त यस्तो। हाम्रो आफ्नै भान्सा घर आँगन र सडक पेटीको विशुद्ध अर्गानिक उब्जनी हो यो। हाम्रो आफ्नै सांस्कृतिक सभ्यता, हाम्रो आफ्नै संस्कृति र सभ्यताको निशानी हो यो। यहाँका चोक गल्ली र सडक किनारा ढाकेर शानसँग महकाइरहेको छ यो। संसारको अर्को कुनै सहरमा सुँघ्न पाइन्छ यस्तो सुगन्ध? हुनलाई यो आँची हो, तर यसलाई आँची भनेर अपमानित कसैले नगरौँ, फोहोर भनेर कसैले नदुत्कारौँ। हाम्रो मौलिकता, हाम्रो सभ्यता, हाम्रो संस्कार, हाम्रो विकास र समृद्धि यही सुगन्धलाई सिरानी हालेर सुतिरहेको छ। भो नउठाउँ, विदेशी कन्टेनरमा हालेर व्यर्थै बञ्चरे डाँडातिर नपठाउँ। एक दिन मात्र सुँघ्न पाइएन भने हामी राजधानीवासीका नाकको फोन्द्रा चिलचिलाउन थाल्छ, जिउ सकसकाउन थाल्छ, मनस्थिति अलि खलबलिने गर्छ। के गरौँ कसो गरौँ हुन्छ। यो अमृतमय सुगन्धसँग एक दिन मात्र घुलमिल हुन पाएन भने कतिलाई त आठ अठिङ्गर दुखेर हनहनी ज्वरो आउँछ। सर्लक्कै राजधानी पुरिएको यो आचीमय सुगन्धले धेरै पहिलेदेखि राजनीतिलाई समेत प्रभावित पार्दै आएको छ। पञ्चायतकालीन राजधानीको कुरा भो अब नगरौँ, प्रजातन्त्र र लोकतन्त्रकालीन राजधानीको के कुरा कथुर्नु र? प्रजातन्त्र र लोकतन्त्र हुँदै गणतन्त्रमा हामी गनाउन थालेकै पनि दशक नागिसक्यो। गणतन्त्रले जति जति उमेर खाँदो छ, राजधानीको यो सुगन्ध उति बाक्लिँदै जाँदो छ, उति खाँदिँदै जाँदो छ, उति बाँधिँदै जाँदो छ। गणतन्त्रको गन्धलाई राजधानीको यो सुगन्धले मज्जैसँग उछिन्दो छ। होइन, यो गणतन्त्र र आचीमय सुगन्धका बीच कस्तो सुन्दर प्रेम। हामी सबैले कामना गरौँ यिनीहरूको यो सुसम्बन्ध हजार वर्ष पन्पिरहोस्। यिनीहरूको यो अपूर्व लभले तथाकथित ट्रेजेडीको दुर्घटना कहिल्यै बेहोर्न नपरोस्। चट्याङ मास्टर नामका एकजना खुराफाती कवि छन्। राजधानीकै रैथाने यी कविले आजभन्दा 23 वर्ष अघि 2056 सालमा एउटा कविता लेखेर राजधानीको यो सुगन्ध स्रोतको प्रशंसा गान गरेका थिए। त्यो बेलै काव्य गोष्ठीहरूमा उनले सुनाएको त्यस कविताका केही फाँकीमय झाँकीहरू यो लखरठ्याकका कानमा अहिलेसम्म गुन्जिरहेका छन्। विदेशी महँगा ट्रकमा चढेर गुड्ने आँची, पजेरोको मुनि आई हावामा उड्ने आँची, पवित्र बागमती भित्र नुहाई चोखिने आँची, धाराको टुटी खोल्दा लतत्त पोखिने आँची, वाह आँची क्या आँची, काठमाडौँको आँची पो आँची, अन्तको आँची के आँची। कविता भनेको एक प्रकारको खुराफाती कर्म हो। खुराफाती कर्ममा माहिर माइन्ड भएकाहरूले कविता लेख्ने गर्छन्। त्यसमाथि पनि हास्यव्यङ्ग्य कविता लेख्नेहरू त झन् महाखुराफाती हुन्छन् भन्ने जगजाहेर छ। नत्र यो आँची जस्तो विषयलाई उठाई कविता कथ्ने कर्म कसरी सम्पन्न हुन्छ? तपाई पनि पढ्नुहोस् त ती खुराफाती कविले लेखेको त्यो आँची कविताको अर्को अंश। वीर बलभद्रको देश यो वीर नेपालीको आँची, प्रजातन्त्रलाई मलिलो छ राजधानीको आँची, सत्ता उल्टाउने सुल्टाउने अनि पल्टाउने यो आँची, कसको बाउको तागत छ तह लगाउने यो आँची, वाह आँची क्या आँची, काठमाडौँको आँची पो आँची, अन्तको आँची के आँची। अनि यो लखरठ्याक ठोकुवा गर्दछ, यस्तो कविता त खुराफाती मस्तिष्कको खुसखुसे उपज मात्रै हो।
अर्को अलौकिक कुरा मलाई भन्न मन लागेको छ, त्यो के हो भने यस्ता कविता लेखेर मान्छे हँसाउने कवि कलाकारहरू अब फ्लप भइसके। भन्नुहोला कसले फ्लप बनायो? मसँग सफासफी उत्तर छ। हास्य कवि कलाकारका कलाकर्मलाई यसरी फ्लप खुवाउने भनेकै नेपाली राजनीतिज्ञ हुन्। उनीहरूका दैनन्दिनका बोली र व्यवहार देखेर हामी नागरिकले जति मनोरञ्जन प्राप्त गरिरहेका छौँ, यसको तुलनामा हास्य कवि कलाकारले 100मा 1% पनि हँसाउन सकिरहेका छैनन् अहिले। त्यसर्थ हास्य व्यङ्ग्यलाई पेसा बनाउने यी खुराफातीलाई पनि उछिन्न सक्ने क्षमता अहिलेका राजनीतिज्ञहरूमा मात्र छ भन्नु अतिशयोक्ति होइन, यथार्थ हो। हास्य व्यङ्ग्य लेखक र कलाकर्मी नामका खुराफातीहरूले आफ्नो पेसा परिवर्तन गरी अब पानीपुरी र चना चटपटको व्यवसाय समाउनुको विकल्प बाँकी रहेन। हाम्रा सम्माननीय नेता महोदयहरूका कुरा गराई, भाषण र काम गराई व्यवहार सुनेर र हेरेर हामी दङ्ग परिरहेका छौँ, हाँसिरहेका छौँ, रमाइरहेका छौँ, अतुलनीय मनोरञ्जन लिइरहेका छौँ। अनि हास्यव्यङ्ग्य कवि कलाकारको खुराफाती कर्म फ्लप नभएर के हुन्छ त? हाम्रा नेतागणमा यो अद्भुत किसिमले मनोरञ्जक क्षमता कसरी पलायो? गाँठी कुरा चाहिँ यही प्रश्नमा पो छ त। राजधानीमा हुर्किँदै फुर्किँदै, बाक्लिँदै चाक्लिँदै, कुहिँदै चुहिँदै, फुलिँदै र चुलिँदै आएका रासहरूबाट निस्किएको अलौकिक सुगन्ध निरन्तर नासिकाको बाटो हुँदै भित्र छिरेर मन र मस्तिष्कमा दीर्घ प्रभाव पारिरहेका कारण हाम्रा नेतागणमा यस्तो मनोरञ्जक क्षमता विकसित भएको हो। मेरो यो निष्कर्षात्मक तर्क तपाईलाई पत्याउन सकस पर्यो भने दकस नमानी ख्यात विख्यात स्वास्थ्यकर्मी संलग्न एउटा आयोग नै बनाएर छानबिन अनुसन्धान यानि कि रिसर्च गरे भइहाल्यो नि। रिसर्च, छानबिन वा अनुसन्धान जे गरे पनि त्यसको अन्तिममा लखरठ्याकका यी सुझावहरू चाहिँ अनिवार्य रूपमा समावेश गरियोस्। वर्षौं वर्षदेखि राजधानीवासीले मफतमा ग्रहण गर्दै आएको यो अर्गानिक सुगन्धलाई निस्तेज पार्ने, थान्को लगाउने वा निषिद्ध गर्ने दुष्प्रयत्न कहीँ कतैबाट पनि नहोस्। राजधानीवासी हामी आफैले र आफ्नै आनीबानीद्वारा सिर्जित यो मौलिक सुगन्ध हाम्रा निम्ति सर्वाधिक प्रिय छ। हामी यसैमा रमे रमाएका छौँ। हाम्रो पहिचान र परिचय बनिसकेको यो सुगन्धलाई व्यवस्थापनको न्युमा नचलाइयोस्। अन्यत्र कतै लगेर हाम्रो यो प्रिय वासना अन्यत्र कतै लगेर हाम्रो यो प्रिय वासना स्रोत नजलाइयोस्। यही सुगन्धलाई न्यु बनाएर मौसमी चुनाव जित्ने र हार्ने राजनीतिक औजार अवसर पनि नबनाइयोस्। कृपया, यो हाम्रो प्राण हो, यो हाम्रो घ्राण हो। यसैलाई हामीबाट खोसेर राजनीतिक त्राण लिनेहरू खबरदार, खबरदार। राजधानीको सुगन्ध विसर्जन गर्न ताहुर माहुर गर्नेहरूका विरुद्धको खबरदारीसँगै यो आँची पुराण यहीँ विसर्जन हुँदो भयो। धन्यवाद।